2 केजी त्यस्तो हुनसक्छ है। कहिलेकाहीँ 16 केजीसम्म पनि पुग्न जान्छ हो। त्यो खण्डमा चाहिँ के हुन्छ भने अब तपाईँको सिलिन्डरको तौल मात्र त्यति भयो भने तपाईँको ग्यासको तौल भनेको कम्पलसरी अलवेज होइन तपाईँको 14.2 केजी हुन्छ है। 14.2 केजी हुन्छ। त्यसको हाफ ग्यास भनेको 7.1 केजी हुन्छ। अहिले मार्केटमा विस्फोट भएको भएर तपाईँहरूले हाफ ग्यास धेरै पाउनु भएको छ, तर अहिले मार्केटमा फुल ग्यास फेरि आइसक्यो। र तपाईँहरूले यो ग्यासहरूको बारेमा मैले डेट पनि हेर्न सिकाइदिएछु, तपाईँहरूले त्यो बुझेर पनि ल्याउनु पऱ्यो अबदेखि है। अनि तपाईँहरूले यो मिटरले कसरी वर्क गर्छ भनेर पनि देखाइदिन्छु म यता लिएर आउनुहोस् त। हो ल, जस्तै यहाँ दाइको ग्यास हेर्नुहोस् त। हो ल, यहाँ हेर्नुहोस् है, दाइको ग्यास चाहिँ यहाँ हेर्नुहोस् है, मिटर कहाँ छ हेर्नु त। हो, यहाँ मिटर कहाँ छ हेर्नुहोस् राम्रोसँग। अब यतापट्टि यहाँ हाई हुन्छ एन्ड यहाँ लो हुन्छ है, ठ्याक्कै अपोजिट काम गर्ने हो यसले चाहिँ। अब लो, अब तपाईँको ग्यास सकिन लागेको बेला हाईतिर पुग्छ, अब छ नि ग्यास अब तपाईँको फुल छ भने लोमा पुग्छ है। किनभने चाहिँ तपाईँको अब यहाँ हेर्नु त, अब हाम्रो 14.2सम्मको हुन्छ यहाँ मिटरको होइन, 14.2सम्मको हुन्छ यहाँ मिटरमा हो। देख्नुभयो नि तपाईँले यो हेर्नुहोस् त, 14.2सम्मको ऊ यहाँसम्मको हुन्छ ठ्याक्कै। अनि तपाईँहरूले यो अब दाइको ग्यास पनि सकिन लागेको छ, अब मात्र कति छ भने दाइको उसमा अब 1 केजी ग्यास ठ्याक्कै छ क्या दाइकोमा, 1 केजी छ ठ्याक्कै ग्यास। यहाँ हेर्नुहोस् त, यहाँ बिचमा वान ग्याप देख्नु भइरहेछ नि, यसको मतलब के हो भने तपाईँको 1 केजी ग्यास छ क्या।
नो।
अब
तर यार यो मिटर त बिग्रियो जस्तो लाग्यो यार ब्रो यार, साँच्ची यार, मलाई सिरियसली यार।
किन नि?
होइन, यसमा ग्यास बढी छ यार ब्रो यार, म स्योर छु।
ग्यास बढी छ?
म स्योर छु यसमा चाहिँ यो मिटर बिग्रेको हुनुपर्छ फेरि मेबी। यसमा चाहिँ म स्योर छु है त, यो युज नै भएको छैन।
पख्नुहोस् है त, युज भएको छैन
पुरा सिलिन्डर ल्याएको मैले होइन, यो युज नै भएको छैन। बरु ग्यास हाई छ, के अरे ग्यास बढी छ भनेपछि हाईमा छ भन्न चाहिँ मिल्छ बरु तिमीले होइन।
यसलाई पख्नुहोस् है त।
ग्यास यसमा सिलिन्डरमा छ भनेपछि लोमा हो।
ओ सरी सरी, my mistake है, my mistake हो, सरी है, ल my mistake है त यो चाहिँ।
ठ्याक्कै तिमीले उल्टा भन्यो क्या।
एन्ड तपाईँको यो ग्यास तपाईँको हाई नै छ, यी हेर्नुहोस् त, यहाँ तपाईँको हाई नै छ।
हो, हाई छ यहाँ। हो हो, ठ्याक्कै उल्टा भनिदिएको के।
मैले ठ्याक्कै अपोजिट भनेको छु, यो my mistake होइन, मेरो गल्ती म एक्सेप्ट गर्छु। एन्ड तपाईँहरूले के बुझ्नु पऱ्यो भने अघिको लागि सरी। एन्ड तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँको यहाँ हाई हुन्छ एन्ड लो हुन्छ। लोतिर आयो भने चाहिँ तपाईँहरूको यो ग्यास सकिँदै गएको हुन्छ, हाईतिर आयो भने अब दाइले भर्खर ल्याउनु भएको रहेछ, भर्खर भन्नाले एक महिना ल्याउनु भएको रहेछ, तर युज गर्नु भएको रहेछ है।
हो। हो।
त्यही कारणले गर्दाखेरि दाइको ग्यास झन्डै झन्डै फुल्ने छ है।
हो, यो चाहिँ मिल्यो।
दाइको ग्यास चाहिँ झन्डै झन्डै फुल्ने छ अहिले। अब दाइको ग्यास अब युज भएको जम्मा 1 केजी जति मात्र छ है ग्यास चाहिँ हो।
ओ गुड बोय।
त्यही कारणले गर्दाखेरि अब तपाईँको त भोलिको दिनमा गएर होइन अब यो लिकेज हुन्छ नि, जस्तै कि यो सिलिन्डर मैले अन गरेँ है त, अन गरेँ नि, सायद अघि पनि देखाएकै छु होला मैले। अब तपाईँले के हुन्छ भने यो रेगुलेटर युज गर्नुभयो भने तपाईँले एउटा फाइदा पनि हुन्छ है त, यसको बेफाइदा भन्ने केही छैन। तर अब यसले
यो रेगुलेटरको चाहिँ बवाल फाइदा लाग्यो क्या मलाई चाहिँ।
हजुर एकदमै फाइदा, एकदमै फाइदा छ यो रेगुलेटरको होइन। अनि तपाईँको के हुन्छ भने यहाँ चुलोमा ग्यास फालिरहेको बेला के लिकेज भयो कि तपाईँको अटोमेटिक सेन्स गरेर हो कि अटोमेटिक सेन्स गर्छ र यहाँबाट ग्यास तपाईँको निभाइदिन्छ क्या आफैले रेगुलेटरले हो, त्यस्तो खालको चाहिँ हुन्छ, बुझ्नुभयो।
हो, अटोमेटिक छ। त्यो हेरिसकेँ म। ल हुन्छ, thank you so much भाइ इन्फर्मेसनको लागि होइन।
एन्ड तपाईँको ल ओके, thank you.
यति राम्रो इन्फर्मेसन दियो जुन कि यो रेगुलेटरको एडभान्टेजहरू यति धेरै भेटेँ कि मैले पनि होइन, मैले पनि फर्स्ट टाइम थाहा भयो कि यस्तो रेगुलेटर पनि भेटिँदो रहेछ भनेर।
हजुर
अब so finally thank you so much भाइ ल।
अब तपाईँले regulator, अब तपाईँले होइन यो रेगुलेटर पर्चेस गर्नु पऱ्यो भने तपाईँले दराज एप जस्तोमा फ्रीमा अब तपाईँले पाउनुहुन्छ।
ओके
त्यसमा अब तपाईँको रेट हुन्छ भने अब 2500 हुन्छ होइन।
ओके
अब म लुकाउँदिनँ, अब हाम्रो कम्पनीको फिक्स रेट हुन्छ। अब तपाईँहरूले हाम्रो कम्पनीबाट आउने भयो अब जोडिने होइन, अब 3200 फिक्स रेट हुन्छ सेटमा चाहिँ होइन।
ओके
सेटमा जस्तै तपाईँको पाइप हुन्छ एन्ड रेगुलेटर हुन्छ, पाइप एन्ड रेगुलेटर हुन्छ।
ओके
तपाईँले रेगुलेटर मात्र लिनु खोज्नुभयो भने अब हामीले तपाईँलाई 2650मा दिन सक्छौँ है त। अब जसमा के हुन्छ भने अब हाम्रो कार्ड पनि हुन्छ है त, ल हेर्नुहोस् है त, ल हाम्रो कार्ड पनि हुन्छ है त।
ए यो अलिक विज्ञापन दिए जस्तो हुने हो क्या ब्रो यार, फेरि इन्फर्मेसन भन्दा पनि यो पनि त इन्फर्मेसन नै हो नि होइन फेरि।
अब हेर्नुहोस् है त, इन्फर्मेसन पनि हो एन्ड हामीले अब हाम्रो कम्पनीको पनि भनेको छौँ, विज्ञापन दिएको हो, अब त्यस्तो चाहिँ नसोच्नु, तर हामीले तपाईँहरूकै सोच, अब तपाईँहरूकै सेफ्टीको लागि त्यस्तो भनेको होइन।
ओके ए ए ल ए ल ल okay, sure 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 bro sure.
अब तपाईँहरूले अब त्यस्तो गर्नुहुन्छ, तपाईँहरूले त्यस्तो रेगुलेटर चाहिन्छ भने हजुरलाई अब सम्पर्क गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, त्यो त हजुरको मन हो होइन।
Okay, sure bro, sure.
अब हामीले कम्पनीको यस्तो विज्ञापन गरेको भन्नाले पनि अब तपाईँहरूले
यदि तपाईँलाई यो यस्तो टाइपको रेगुलेटर चाहिन्छ भनेपछि चाहिँ सम्पर्क गर्न पर्यो होइन।
हजुर।
अब फाइदा के लाग्छ होइन, हामीले त अब सबै कुराहरू भनिसक्यौँ होइन त ब्रो, त्यही हो नि होइन।
हजुर।
अनि कार्ड हेरौँ न फाइनल्ली।
एन्ड हाम्रो कार्ड पाउनुहुन्छ है तपाईँले। अब दराज एपबाट तपाईँले किन्नुभयो भने चाहिँ तपाईँले कार्ड पाउनु भएन है।
ओके,
दराज एपमा तपाईँले 2500को पाउनुहुन्छ, बट त्यसले गर्दा जिम्मेवारी केही लिनु भएन। एन्ड तपाईँले गर्दा त्यसमा एउटा बेफाइदा पनि पाउनुहुन्छ है त, किनभने तपाईँले सस्तोमा पाउनुभयो, केही गरी अब अनलाइन एपमा कसले चाहिँ भरोसा गर्न सक्छ र होइन, अब फेक दिन्छ कि रियल प्रडक्ट दिन्छ भनेर। सो त्यही कारणले गर्दाखेरि तपाईँहरूले अब त्यसमा अब केही गरी बिग्रियो भने चाहिँ होइन, तपाईँहरूको त्यो केही गरी बिग्रियो भने चाहिँ अब त्यसको जिम्मेवारी आफैले लिनुपर्छ। अब हाम्रो कम्पनीबाट तपाईँले जडान गर्नुभएको छ भने चाहिँ अब तपाईँको 2 वर्ष ग्यारेन्टी, 5 वर्षको वारेन्टी र 10 वर्ष यो रेगुलेटरको डेट हुन्छ। 10 वर्षसम्म ढुक्कले चलाउँदा केही फरक पर्दैन है त।
ल
एन्ड तपाईँहरूले के गर्नुहुन्छ भने यो 2 वर्षभित्र तपाईँको रेगुलेटर केही गरी बिग्रियो भने हाम्रो कम्पनीले सम्पर्क गर्नुभयो भने तपाईँहरूको यो रेगुलेटर तपाईँले फ्रीमा नयाँ नयाँ नै जोडिदिन्छ कि। अनि त्यसपछि हाम्रो अब तपाईँको यो रेगुलेटरले गर्दाखेरि अहिलेसम्म केही क्षति पुगेको छैन, एन्ड केही गरी पुग्यो भने पनि र अहिलेसम्म यो क्षति पुगेको छैन र क्षति नपुगोस् पनि होइन। र अहिलेसम्म यो जति पनि हामीले 4 लाखभन्दा बढी घरसम्म, 4.5 लाखभन्दा बढी घरमा जोडिसकेको जस्तो र जोडेको सबैमा एकदम रेस्पोन्स एकदमै राम्रो आएको छ होइन। त्यस्तो केही नराम्रो भएको छैन। अहिलेसम्म हामीले त्यस्तो फेरि रिचेकिङ गरेर फेर्न पर्ने अवस्था पनि आएको छैन है त। यो रेगुलेटर भनेको एकदमै राम्रो हुन्छ, जसले गर्दा तपाईँको अब एउटा लाइफ सेभिङ गर्ने भयो होइन। अब तपाईँले ग्यासको बचत हुने भयो।
बचत हुने भयो।
अब तपाईँको पैसा एकचोटि गएपछि अब धेरै जाने भएन, खेर जाने भएन होइन, पैसा कमाउन एकदमै गाह्रो छ। त्यही कारणले गर्दाखेरि अब तपाईँले के हुन्छ भने हाम्रो कम्पनी पाउनुहुन्छ होइन, जसमा अब धेरै कुरा लेखेको हुन्छ। जस्तै हाम्रो कम्पनी इम्प्लोइहरू आएर तपाईँहरूले कम्पनी लियो भन्छ है, फेरि अरूबाट लियो भने त हामीले त अब हामीले पनि थाहा छैन त्यसको, तर हाम्रो कम्पनीबाट चाहिँ हजुरहरूले लियो भने चाहिँ के हुन्छ भने प्रत्येक एक एक वर्षमा आएर हजुरको घरमै आएर कम्पनीवालाले निःशुल्क चेक जाँच गरिदिन्छ है त। ल।
हस्, thank you.
ल, ओके, thank you.